Hello guys, welcome to Nepal Online School. तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको भिडियोमा है। अब आज हामी कुरा गर्दैछौँ क्लास 9 को बायोलोजी पोर्सनको एडप्टेसन अफ अर्गानिजमको पार्ट सेकेन्ड भिडियो है। पार्ट 1 भिडियोमा चाहिँ हामीले एडप्टेसन अफ प्लान्ट, एनिमल र माइक्रो अर्गानिजमहरूको डिस्कस गरिसकेका छौँ है। यो चाहिँ सेकेन्ड पोर्सन हो, फङ्गाईको बारेमा चाहिँ डिटेल एक्सप्लेनेसनहरू है। अब हजुरहरूलाई त्यो कुनै पनि टपिकमा चाहिँ डाउट छ भने हैन, आफ्नो डाउट क्लियर गर्नको लागि चाहिँ प्लिज हामीलाई कल गर्नुहोस् तलको दिएको नम्बरमा है, अथवा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, मलाई यसको बारेमा चाहिँ अलिक डिटेल भिडियो चाहियो बनाइदिनुहोस् भनेर है। त्यही अनुसार म भिडियो तपाईँहरूलाई प्रिपेयर गरिदिने छु है। र अब ढिला नगरिकन हामी आजको पोर्सनतिर जाउँ, फङ्गाईको पोर्सनतिर है। अब फङ्गाई भनेको कस्तो भन्दाखेरि fungi are a group of non green, non photosynthetic र हेटेरोट्रोपिक अर्ग्यानिजम हो है। यिनीहरू चाहिँ प्यारासाइट पनि हुन सक्छन् र यिनीहरू स्याप्रोफाइट्स पनि हुन सक्छन् है। अब यिनीहरूको मेम्ब्रेनहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ यिनीहरू चाहिँ युनिसेलुलरमा नि पर्छन् भने मल्टिसेलुलरमा पनि यिनीहरू पर्छन्। Some member of this group are unicellular अथवा मल्टिसेलुलर। यिनीहरूको भेजिटेटिभ बडी चाहिँ छुट्याइएको छैन क्या, रुट, स्टिम, लिभ्स भनेर चाहिँ हैन, यिनीहरूको भेजिटेटिभ बडी चाहिँ त्यसरी छुट्याइएको चाहिँ छैन है। अब यिनीहरूको बडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि थ्यालस हुन्छ क्या, यिनीहरूलाई थ्यालस बडी भनेर कल गरिने गरिन्छ जेनरली है। र फङ्गस भनेको चाहिँ कस्तो भन्दाखेरि सिङ्गुलर फर्म हो फङ्गाईको, र यसको स्टडीलाई चाहिँ माइकोलोजी भनेर भनिन्छ। The study of fungi is called mycology. फङ्गाईहरू चाहिँ हाम्रो ह्युमनको पर्सपेक्टिभको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ बोथ एडभान्टेजेस पनि छन् र डिसएडभान्टेजेस दुइटै छन् है। यिनीहरूले हामीलाई घाटा पनि पुर्याउँछन् र यिनीहरूले हामीलाई फाइदा पनि पुर्याउँछन्। Harmful as well as advantageous दुइटै छन् यिनीहरू फङ्गाईहरू चाहिँ है। अब एडभान्टेजेस कस्तो छन् भन्दाखेरि यो टेरेस्ट्रियल फङ्गाईहरूले के गर्छ भन्दाखेरि यो डेड अर्ग्यानिजम हुन्छ नि, यिनीहरूलाई डिके गराउन चाहिँ मद्दत गर्छ। जस्तै कि एनिमल डङहरू होइन, रोटन फ्रुट्सहरू, यिनीहरूलाई कुहियाउन चाहिँ मद्दत गर्छन् है। र कुनै कुनै चाहिँ यिनीहरू एक्वेटिक पनि छन् र यिनीहरूको रिप्रोड्युस चाहिँ बोथ सेक्सुअल र असेक्सुअल दुइटै मेथडबाट भएको हुन्छ। यिनीहरूको सेल वाल चाहिँ के हुन्छ भन्दाखेरि मिक्सचर अफ सेलुलोस अथवा चिटिनले चाहिँ बनेको हुन्छ यिनीहरूको सेल वालहरू चाहिँ। र यिनीहरूले चाहिँ they store the excess food in the form of glucose as in animal है। हाम्रो एनिमलहरूले जस्तै गरी चाहिँ यिनीहरूले फुडहरू पनि आफ्नो फुड चाहिँ स्टोर गर्छ, ग्लुकोज फर्ममा चाहिँ स्टोर गरेर राखेको हुन्छ है। अब हामी कुरा गरौँ फङ्गाईको, अलिकति मैले लेखिदिएको छु यो डिस्टर्बेन्सको लागि सरी है। यिनीहरूको के अरे ल, अब मैले कुरा गरिरहेको थिएँ, यिनीहरूको चाहिँ सेल वाल चाहिँ केले बनेको हुन्छ, मिक्सचर अफ ग्लोसिन र चिटिनले चाहिँ बनेको हुन्छ। र यसले चाहिँ हाम्रो एनिमलहरूले जस्तै गरी चाहिँ फुड चाहिँ ग्लुकोजको फर्ममा चाहिँ राख्छ है। यिनीहरूको चाहिँ कस्तो हुन्छ भने इन्जाइम एउटा कन्टेन्ट हुन्छ, लाइक इन्भर्टेस अथवा जाइमासहरू जस्तै गरी चाहिँ एउटा इन्जाइमहरू चाहिँ रहेको हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि which cause fermentation in manufacture of alcohol. Fermentation भन्ने चाहिँ यसले कज गर्नाले चाहिँ अल्कोहलहरू चाहिँ बनाउन चाहिँ यसले मद्दत गर्छ। र यिनीहरूले चाहिँ जस्तै कि प्रोटिन, भाइटामिन्स र मिनरल्सहरू पनि कन्टेन गर्छ। सो हाम्रो जस्तै कि यो मसरुम छ नि, अलिकति भ्यालुएबल फुडको रूपमा हामी यसलाई प्रयोग गर्छौँ नि है, यसै कारणले पनि हो। जस्तै कि यिनीहरूले चाहिँ प्रोटिन, भिटामिन्स र मिनरल्सहरू कन्टेन गरेको हुन्छ। अब हामी कुरा गरौँ क्यारेक्टरिस्टिक्सको कुरा गरौँ, क्यारेक्टरिस्टिक्स अफ फङ्गाई। सरी है, अलिअलि डिस्टर्ब आएको छ बाहिर यो गाडीहरूको साउन्डहरू है, माफ गर्नु होला त्यसको लागि। अब क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि यो यसको थ्यालस बडी अफ फङ्गाईलाई चाहिँ हामी के भन्छौँ, अघि नै मैले भनिसकेँ माइसेलियम भनेर भनिएको हुन्छ।
The thallus body of fungi is called mycelium है। They may be unicellular or multicellular सेकेन्डमा है। थर्डमा भन्नुपर्दाखेरि they lack chlorophyll, they lack chlorophyll अथवा क्लोरोफिल है। कतै क्यारोफिल भनिएको भएर यसलाई म क्लोरोफिल भनिन्छ। So they are non green है। They are either sporophyta or parasites. They store the food, excess food in the form of glucose है। अघि नै भनिसकेको थिएँ, जस्तै कि एनिमलहरू जस्तै गरी यसले चाहिँ ग्लुकोजको फर्ममा चाहिँ आफ्नो फुडहरू चाहिँ राखेको हुन्छ। र यिनीहरूको सेल वाल चाहिँ फङ्गाई सेलुलसले बनेको हुन्छ। त्यसको मतलब के हो? Mixture of cellulose and chitin. Cell वालले के को बनेको हुन्छ? फङ्गस सेलुलस भनिन्छ। त्यो भनेको के हो भन्दाखेरि mixture of cellulose and chitin है। अब असेक्सुअल र सेक्सुअल दुइटै मेथडले यसले रिप्रोड्युस गर्छ भन्ने कुरा त हामीले बुझिसक्यौँ र यो पनि एउटा क्यारेक्टरिस्टिक्स हो। र अब हामी अर्को पर्सनको कुरा गरौँ, यसको एडभान्टेज अथवा इम्पोर्टेन्सको कुरा गरौँ, फङ्गाईको इम्पोर्टेन्सको कुरा गरौँ है। अब जस्तै कि हामी इस्टहरू छ नि, हो इस्टहरू चाहिँ जस्तै कि अल्कोहल बनाउन होइन चाहिँ प्रयोग हुन्छ है फङ्गाईहरूको। Some fungi such as yeast, yeast पनि एउटा फङ्गाई नै हो है। अर्को सेकेन्ड इम्पोर्टेन्सको कुरा गरौँ, मसरुमको कुरा गरौँ, जसमा चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ प्रोभाइड हुन्छ, जस्तै कि मिनरल्स, भिटामिन्स, प्रोटिन्सहरू चाहिँ यसमा प्रोभाइड हुन्छ है। अब जस्तै कि कोही कोहीले चाहिँ यो अलिकति हार्ट डिजिजेसको पेसेन्ट्सलाई पनि यसले थोरै खाँदाखेरि यसले एकदम मद्दत गर्छ पनि भनेर भनिन्छ है। र मसरुम चाहिँ दुईवटा थरीका हुन्छ, एउटा इडेबल मसरुम पनि हुन्छ, अर्को पोइजनस मसरुमहरू पनि हुन्छ। हामीले चाहिँ इडेबल मसरुम नै मात्रै खानुपर्छ, अरू खानुहुन्न। भेरियस टाइपको यो जङ्गली मसरुमहरू चाहिँ खानुहुन्न है। इडेबल मसरुमहरू जस्तै कि जो चाहिँ खेती गरेरै निकालिएको मसरुमहरू मात्रै खानुपर्छ है। अब यिस्टहरू चाहिँ अल्कोहल सँगसँगै यिस्टहरू चाहिँ बेकरी आइटमहरू बनाउन पनि प्रयोग हुन्छ, जस्तै कि पाउरोटीहरू हुन्छ नि है, यस्तोकोमा पनि यसलाई प्रयोग गरिएको हुन्छ, जसलाई चाहिँ भिटामिन ई र भिटामिन बी कम्प्लेक्सको सोर्स पनि भनिन्छ है यिस्टहरूलाई है। बेकरिजहरू हुन्छ नि त होइन, बेकरी आइटमहरूमा चाहिँ भिटामिन बी कम्प्लेक्स, भिटामिन ईहरू चाहिँ पाइन्छ भनेर चाहिँ पनि भनिएको हुन्छ है। अब जस्तै कि फङ्गाईहरू चाहिँ डिफ्रेन्ट फर्म अफ एसिड पनि भनिन्छ क्या, जस्तै कि lactic acid, acetic acid, citric acid, oxalic acid अथवा ग्लुक्रोलाइन एसिड। यिनीहरू चाहिँ फङ्गाईको डिफ्रेन्ट फर्महरू है। यिनीहरूको चाहिँ धेरै प्रयोगहरू पनि छ है। अर्को भनेको it helps in balance, के अरे नेचरमा ब्यालेन्स मेन्टेन राख्नको लागि पनि फङ्गाईको अर्को इम्पोर्टेन्स रहेको छ। कसरी भन्दाखेरि चाहिँ कार्बन साइकल र अक्सिजन साइकल चाहिँ यसले मेन्टेन गर्ने भएको भएर चाहिँ है। र फङ्गाईलाई चाहिँ एन्टी क्यान्सर अथवा कोलेस्ट्रोलहरू घटाउनको ड्रग्सको रूपमा पनि प्रयोग चाहिँ गरिएको भेटिन्छ है। जस्तै कोलेस्ट्रोल भएको पेसेन्ट्सहरूले होइन, अब क्यान्सर भएको पेसेन्ट्सहरूले चाहिँ यसलाई चाहिँ अलिकति फङ्गाई चाहिँ युजफुल ड्रग्सको रूपमा चाहिँ प्रयोग गरेको हुन्छ मेडिकल्ली है। अब हामी कुरा गरौँ डिसएडभान्टेजको कुरा गरौँ है। डिसएडभान्टेज अफ मसरुम है। सबै मसरुम, फर्स्ट एडभान्टेजको कुरा गरौँ, सबै मसरुमहरू इडेबल छैनन्, कुनै पोइजनस छ भने कुनै चाहिँ फ्याटल छ ह्युमन बिङ्सको लागि है। अब फङ्गाईहरूले चाहिँ के पनि कज गराउन सक्छ भन्दाखेरि रिङवर्म र ऱ्यासेसहरू, स्किनमा चाहिँ रिङवर्म र ऱ्यासेसहरू चाहिँ ल्याउन सक्छ। रिङवर्म एउटा जुगा र ऱ्यासेसहरू चाहिँ स्किनमा ल्याउन सक्ने भयो, एलर्जीको पनि हुने भयो होइन। यिनीहरूले चाहिँ they spoil clothes, leather goods and electronics and lens etcetera in the rainy season है। यिनीहरूले तिनीहरूलाई खराब पनि बनाउन सक्छ, लुगाहरूलाई, लेदर गुड्सहरूलाई चाहिँ, लेदर्सको प्रडक्टहरूलाई र लेन्सेस अथवा इलेक्ट्रोनिक्स एप्लायन्सहरूलाई पनि यसले असर गर्न सक्छ है। जस्तै कि some fungi such as Mucor, Rhizopus etcetera causes food poisoning है। म्युकर, रिजोपोरहरूले चाहिँ फुड पोइजनिङ पनि ल्याउन सक्छ। जस्तै कि तपाईँले रेनी सिजनमा जस्तै कि लेदर ज्याकेटहरू तपाईँले दराजभित्र राख्नु भएको छ भने त्यहाँ पुरै सेतो लागिरहेको हुनसक्छ।
ओरिजिनल लेदर ज्याकेटहरूमा है। यो कुरा तपाईँहरूले याद गर्नु पनि भएको होला घरहरूमा है। त्यसले त एकैचोटि डिके बनाइदिन्छ, त्यो हेरेन ओरेन भने त त्यो लेदर ज्याकेट त खत्तम बनाइदिन्छ। यो एउटा डिसएडभान्टेज भयो है। अब यिनीहरूले चाहिँ के गर्ने भयो, फ्रुट्सहरू चाहिँ स्टोर गर्ने भयो, भेजिटेटिभ स्टोर रुट है। अनि अर्को कुरा रह्यो, अब फुड पोइजनिङ गराउन सक्छ भने चाहिँ यसले सँगसँगै डिफ्रेन्ट टाइपको रोगहरू पनि ल्याउन सक्छ फ्रुट्स र भेजिटेबलहरूमा है। र त्यस्तो खालको फ्रुट भेजिटेबल मान्छेले खायो भने त मान्छेलाई पनि त्यसले असर गर्ने भयो है। अब हामी कुरा गरौँ कन्ट्रोल मेजरको कुरा गरौँ। Control measure of fungi. Using fungicides is an effective method of controlling fungi. Fungicides एउटा फङ्गिसाइड्स भन्ने एउटा प्रडक्ट पाउँछ मार्केटमा है। यसको युज गर्नाले चाहिँ यसको इफेक्ट अथवा फङ्गाईहरूलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। जस्तै कि हाम्रो स्किनहरू छ नि होइन, fungal diseases can be control by following the common rules of cleanliness. हामीले साधारण सरसफाइकोहरूको कुरा ध्यान दियौँ भने पनि हामीले जस्तै कि फङ्गल डिजिजेसहरू चाहिँ बाट चाहिँ हामी बच्न सक्छौँ है। अब कमन रुल्स अफ क्लिननेसको बारेमा त भनिराख्नु पर्दै पर्दैन तपाईँहरूलाई है। अब जस्तै कि by pickling, drying, salting and using sugar, foodstuffs can be stored for a long time away from fungi है। जस्तै कि त्यसलाई फ्रिजर गर्ने कि होइन, अनि सुगर्सहरू युज गर्ने होइन, फुड स्टोर्सहरूलाई चाहिँ स्टोर गर्ने, त्यस्तो गर्यो कतै अलिकति प्रिजर्भ तरिकाले भने चाहिँ हामी फङ्गाईहरू पनि लाग्न हुन नसक्न पनि सक्छौँ हामी खानेकुराहरूमा है। अब हामी अर्को इम्पोर्टेन्ट टपिकको कुरा गरौँ, भाइरस। के हो त यो भाइरस भनेको? भाइरस भनेको एउटा के हो, इन्फेक्सन एजेन्ट हो, जुन चाहिँ लाइफ फर्ममा मजाले भेटिन्छ। भाइरस भनेको के हो भन्दाखेरि एउटा पोइजन हो अथवा भिनम हो ल्याटिन ल्याङ्ग्वेजमा चाहिँ है। अब भाइरसको स्टडी गर्नेलाई चाहिँ के भनिन्छ, भाइरोलोजी भनेर भनिन्छ है। र यो फर्स्ट टाइम चाहिँ यो एडल्फ मायर भन्नेले चाहिँ डिस्कभर गरेको थियो भाइरस, एराउन्ड 1880s चाहिँ यसको डिस्कभर भएको हो। उहाँ चाहिँ एउटा जर्मन साइन्टिस्ट हो है। अब उहाँले चाहिँ सुरुमा के डिस्क्राइब कुरा गर्नुभएको थियो भन्दाखेरि यसले चाहिँ रोगहरू लाग्न सक्छ होइन, अनि यसले चाहिँ प्लान्ट र एनिमल बिच चाहिँ विभिन्न माध्यमबाट चाहिँ यसको रोगहरू चाहिँ लाग्न सक्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। र डिफ्रेन्ट साइन्टिस्टहरूले चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ गरिसक्नु भएको छ। जस्तै कि बेजरनेक एउटा डेनमार्क साइन्टिस्ट हुन् है, अर्को जी एफनोक भन्ने चाहिँ एउटा रसियन साइन्टिस्ट हुनुहुन्छ। उनीहरूले चाहिँ यिनीहरूको धेरै टक्सिनिक प्रोसेसहरूदेखि लिएर होइन, यिनीहरूको रिप्रोड्युसिङ अर्ग्यानिजमहरूदेखि लिएर होइन, यिनीहरूलाई डिफ्रेन्ट नाम दिने क्याटेगोरीहरूकोदेखि लिएर सबै कुराहरू चाहिँ छुट्याउने काम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टले डिफ्रेन्ट डिफ्रेन्ट टाइममा चाहिँ दिनु सक्नुभएको छ है। अब अर्को कुरा गरौँ, भाइरस भनेको चाहिँ एउटा ultra microscopic nucleoprotein entities which reproduce only inside the living organ अथवा लिभिङ सेल भनेर चाहिँ भनिन्छ है। एउटा यो एकदमै इम्पोर्टेन्ट कुरा हो। भाइरस भनेको के हो? Ultra microscopic nucleoprotein entities which reproduce only inside the living cell. Living सेलभित्र मात्र यसले रिप्रोड्युस गर्न सक्छ है। They are metabolically inactive outside the host cell. Cell जब यो लिभिङ अर्ग्यानिजमबाट बाहिर जान्छ नि, यो चाहिँ इनएक्टिभ भएर बसिहाल्छ, प्यासिभ भइहाल्छ क्या। किन भन्दाखेरि यिनीहरूसँग इन्जाइम सिस्टम र प्रोटिन सिन्थेटिक मेसिनेरीहरू छैन है। They do not have enzyme system and protein synthesize machinery. So यसलाई के भनिन्छ भन्दाखेरि अब्लिगेटरी इन्टरएसुलर प्यारासाइट्स भनेर भनिन्छ अथवा ओब्लिगेटरी प्यारासाइट्स भनेर नाम पनि दिएको छ भाइरसलाई, किनभने यो फुल्ली डिपेन्डेन्ट भयो क्या लिभिङ अर्ग्यानिजममा क्या, फर मल्टिप्लिकेसन भनौँ न होइन। The mature virus is called virion. Mature भाइरसलाई चाहिँ भाइरन भनेर नाम दिएको छ। अब यसलाई होस्ट स्पेसिफिक पनि भयो भनियो, किन भन्दाखेरि particular types of virus can survive inside a particular cell only. Particular सेलमा मात्रै भाइरस चाहिँ एक्जिस्ट हुन सक्ने भएको भएर यसलाई होस्ट स्पेसिफिक पनि भनेर भनिएको छ। अरे अब अरू कुरा गरौँ। Virus are known as biological puzzle because they show the characteristics of both living and non living things है। यसलाई बायोलोजिकल पजल भनेर नि भनिएको छ, किनभने यसले लिभिङ अर्ग्यानिजमबाट बाहिर जाने बित्तिकै एउटा डेड नन लिभिङको क्यारेक्टर देखाउने हो। जब यो लिभिङ अर्ग्यानिजमभित्र छिर्छ, यसले लिभिङ थिङ्सकै क्यारेक्टर्स दुइटै देखाउने है। The main characteristics of virus similar to living things is that they can contain DNA as a genetic material. भाइरससँग पनि एउटा डिएनए भन्ने सब्सटेन्स चाहिँ छ अरे क्या, जुन चाहिँ लिभिङ अर्ग्यानिजमभित्र हुन्छ नि है। अब अर्को नन लिभिङ थिङ्सको क्यारेक्टरिस्टिक्सको कुरा गर्ने हो भने they can be crystallized like other chemical क्या है। जस्तो कि क्रिस्टलाइज पनि हुन्छ अरे क्या, त्यो चाहिँ जस्तो कि अरू केमिकलहरू हुन्छ नि, हो त्यस्तै क्रिस्टलाइज हुन्छ अरे। सो यो चाहिँ नन लिभिङ फर्म पनि हो, लिभिङ फर्म पनि हो। अब according to the Oxford Science Dictionary होइन, अक्सफोर्ड साइन्स डिक्सनरीले चाहिँ के भन्छ भाइरसलाई भन्दाखेरि the size of virus varies from 20 nmदेखि 400 nmसम्म चाहिँ भाइरसहरूको चाहिँ साइज रहेको छ भन्छ है। The plant virus transmit by the rubbing of infected and healthy leaves, by grafting by insects like aphids and soil etcetera. अब भाइरस चाहिँ कसरी लाग्ने भयो भन्दाखेरि इन्फेक्टेड भाइरसबाट चाहिँ ट्रान्समिट हुने भयो नन इन्फेक्टेडमा चाहिँ है। जस्तै कि के को रब गर्नाले होइन, त्यो इन्फेक्टेडलाई रब गर्नाले होइन, अर्को जस्तै कि इन्सेक्टहरूले पनि फैलाउने भयो, एभिड होइन, सोइलहरूले पनि फैलाउने भयो। जस्तै कि एनिमलमा चाहिँ यो भाइरल कसरी ट्रान्सफर हुन्छ भन्दाखेरि बडीबाट फ्लुइड्स, बडी फ्लुइड्सबाट like blood, mucus, saliva, water र फुड, यस्तोबाट चाहिँ एनिमलहरूलाई चाहिँ सर्ने भयो, एउटा एनिमलबाट, इन्फेक्टेड एनिमलबाट नन इन्फेक्टेड एनिमललाई। अब हामी कुरा गरौँ क्यारेक्टरिस्टिक्सकै कुरा गरौँ, क्यारेक्टरिस्टिक्स अफ भाइरस। त यो हामीले लोवर लेभलमा पनि पढिसकेका छौँ है। Virus are minute and simplest organism which can be seen only using an electronic microscope. यो माइक्रोस्कोपको प्रयोग बिना चाहिँ भाइरसलाई हामीले देख्नै सक्दैनौँ है। अब यो साइजको कुरा गर्नु पर्दाखेरि त अघि भर्खर मैले भनिहालेँ 20 nmदेखि 400 nmसम्म भेटिन्छ है। यिनीहरू चाहिँ लगभग 50 गुणा नै ब्याक्टेरियाभन्दा सानो हुन्छ है, 50 टाइम्स नै यो स्मलर हुन्छ ब्याक्टेरियाभन्दा। यो अर्को क्यारेक्टरिस्टिक्स हो है। अब यसलाई के भनिन्छ, अघि भने जस्तै ओब्लिगेटरी पनि भनिन्छ, इन्टरसेलुलर प्यारासाइट्स। किन भन्दाखेरि they are fully dependent in living organism, त्यो अर्को क्यारेक्टरिस्टिक्स भयो है। They are compose of nucleic acid and either DNA अथवा आरएनए अथवा प्रोटिन। यिनीहरू न्युक्लिक एसिडबाट पनि कम्पोज भएका हुन सक्छन् अथवा डिएनएबाट अथवा आरएनएबाट अथवा र प्रोटिनबाट कम्पोज भएका हुन्छन् है। र सबै चिज हुन्छन् भन्दा पनि हुन्छ है। अब यिनीहरू रिप्रोड्युस चाहिँ ओन्ली होस्ट सेलभित्र मात्रै रिप्रोड्युस पनि हुने खालका भाइरसेसहरू पनि छन्। यिनीहरू होस्ट स्पेसिफिक पनि छन्, त्यसको मतलब है। अब यो अर्को भनेको अब यिनीहरूको रिप्रोडक्सनमा पनि यिनीहरू लिभिङ होस्टमै डिपेन्डेन्ट हुने भए। अब अर्को हामी कुरा गरौँ क्लासिफिकेसन अफ भाइरस, भाइरसहरूको क्लासिफिकेसनको कुरा गरौँ, क्लासिफिकेसन अफ भाइरसेस। अब भाइरसेसहरूलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ क्लासिफाइड गरिएको छ according to its host attacked by them है। एउटा भनेको एनिमल भाइरस, अर्को भनेको ब्याक्टेरियल भाइरस, अर्को भनेको ब्लू ग्रिन आल्गी भाइरस र अर्को भनेको चाहिँ प्लान्ट भाइरस। एनिमल भाइरस भनेको कस्तो भन्दाखेरि the virus which infect and live inside the animal सेललाई चाहिँ इन्क्लुडिङ ह्युमन बिङ है लाई चाहिँ एनिमल भाइरस भनिन्छ। जब यो सेलभित्र पस्छ नि होइन, यसले चाहिँ केलाई डिस्टर्ब गर्छ, मेटाबोलिजम अफ होस्ट सेललाई चाहिँ यसले असर गर्छ एन्ड यसले त्यो असर गर्ने बित्तिकै धेरै रोगहरू निम्ताउने भयो है। यिनीहरूको जेनेटिक मेटेरियल चाहिँ आरएनए अथवा डिएनए हो है। जस्तो कि influenza virus, rabies virus, mumps भाइरसहरू चाहिँ एक्जाम्पल अफ एनिमल भाइरस हुन्। अब सेकेन्डको कुरा गरौँ, ब्याक्टेरियल भाइरसहरूको कुरा गरौँ। ब्याक्टेरियल भाइरस भनेको कस्तो भन्दाखेरि जसले चाहिँ ब्याक्टेरियालाई एट्याक गर्छ क्या, त्यसलाई चाहिँ हामी ब्याक्ट्रोफेजस अथवा ब्याक्टेरिया अथवा इटर्स भनेर भन्छौँ है। यिनीहरूमा चाहिँ के हुन्छ, डिएनए एज अ जेनेटिक मेटेरियलमा चाहिँ कन्टेन भएको हुन्छ। अब हामी थर्ड कुरा गरौँ, blue green algae virus. This virus are usually called cyanophages. Cyanophages भनेर ह्यान्डराइटिङको लागि चाहिँ सरी है, म अझ लेखिदिन्छु, सरी, सानोफेजेस भनेर यसलाई भनिएको हुन्छ ब्लू ग्रिन आल्गाई भाइरसहरूलाई चाहिँ है। किन यसलाई भन्दाखेरि यसले चाहिँ एट्याक गर्छ, ब्लू ग्रिन आल्गालाई चाहिँ एट्याक गर्ने भएको भएर चाहिँ यसलाई ब्लू ग्रिन आल्गाई भाइरस चाहिँ भनेर भनिएको है। र यसलाई क्याइनोब्याक्टेरिया पनि भनिन्छ। फोर्थ भाइरसको कुरा गरौँ, प्लान्ट भाइरस। जसले प्लान्टहरूलाई एट्याक गर्छ त्यसलाई प्लान्ट भाइरस भनिन्छ है। यिनीहरूको जेनेटिक मेटेरियल आरएनए हुन्छ, which enclosed in the protein coat है। भेरी कमन प्लान्ट्स भाइरस भनेको चाहिँ जस्तो कि tobacco mosaic virus, potato mosaic virus, tomato spotted with virus, TSWV पनि भनिन्छ त्यो पोट्याटो स्पटेड विथ भाइरसलाई चाहिँ TSWV है, सर्ट फर्ममा भनिन्छ। एसेक्ट्राहरू चाहिँ धेरै पर्छ है। अब हामी एडभान्टेजको कुरा गरौँ है। भाइरसेसहरूको चाहिँ केही एडभान्टेजेस पनि छ ह्युमन बिङ्स अथवा यो प्लानेटमा है। तर यिनीहरूको चाहिँ एडभान्टेज चाहिँ थोरै छ, डिसएडभान्टेज अलिक बढी छ है। जस्तै कि as their body structure is very simple, they are use to study the structure of cell. यिनीहरूको बडी चाहिँ एकदम सिम्पल भएको भएर चाहिँ हामीलाई यसले यसको बडी सेलको स्ट्रक्चरको पनि स्टडी गर्न चाहिँ एकदम सजिलो हुन्छ। Vaccines of several disease can be manufactured by using virus. धेरै भ्याक्सिनहरू चाहिँ भाइरसबाटै चाहिँ म्यानुफ्याक्चर चाहिँ गरिएको हुन्छ। जस्तै कि bacteriophage can be used in the treatment of some bacterial disease like dysentery and cholera. यो ब्याक्टेरियोफेज भन्ने एउटा चिज चाहिँ ब्याक्टेरिया नै हो एउटा। यसले चाहिँ के गर्ने भयो भन्दाखेरि अरू कजेस अफ ब्याक्टेरियल डिजिजहरूलाई चाहिँ जस्तै कि डिसेन्ट्री, कोलेराहरूलाई चाहिँ ट्रिटमेन्ट गर्न पनि यही भाइरस प्रयोग हुने भयो। अब ब्याक्टेरिया भाइरसले चाहिँ ब्याक्टेरियालाई नै क्लिन गर्न सक्छ भने त्यसले वाटरलाई चाहिँ फ्री फ्रम ब्याक्टेरिया पनि बनाउन सक्छ। यिनीहरू चाहिँ यसको एडभान्टेज हो। अब यसको डिसएडभान्टेजहरूको कुरा गरौँ। यसको चाहिँ प्रायः अलिकति डिसएडभान्टेज चाहिँ बढी छ र यसले चाहिँ एकदम हार्मफुल पनि छ है। जस्तै कि all the viruses are pathogenic and cause different type of disease in human beings, other animal and plant. सँगसँगै एनिमल प्लान्ट सबैको लागि चाहिँ यसले चाहिँ डिफ्रेन्ट कजेसहरू चाहिँ ल्याउन सक्छ। जस्तै कि मोसियो डिजिज होइन, पोलियोहरू, एड्सहरू होइन, कमन कोल्डहरू, डेङ्ग्युहरू, मेसल्सहरू, रेबिजहरू, यिनीहरू सबै चाहिँ भाइरसको एकदम डरलाग्दो पक्षहरू हो है। जस्तै कि यिनीहरूले चाहिँ जस्तै कि क्रप्सहरू के अरे फल्न पनि राम्रोसँग उब्जाउ हुन पनि दिँदैन धेरै रोगहरू लागेर है। अब हामी कुरा गरौँ कन्ट्रोल मेकानिजमको कुरा गरौँ। कन्ट्रोल मेजर के छ यो डिजिजेसको भन्दाखेरि by burning the infected part of plants. यो रोग लागिसकेका यो प्लान्ट्सहरूको पार्टलाई चाहिँ जलाइ नै दिने है। अब जस्तै कि कन्ट्रोल गर्ने इन्सेक्ट लाइक एफिडहरूलाई है। अब भ्याक्सिनेसनहरू लगाउने ह्युमन बिङ्स एनिमलहरूलाई लाग्न नदिनको लागि है। By avoiding infected blood, unsafe sex है। अनि त्यसपछि being cautious on use of skin processing टुल्सहरू है। अनसेफ सेक्स गर्दै नगर्ने है, इन्फेक्टेड ब्लडहरू एभोइड गर्ने है। यस्तो कुराहरूले चाहिँ हामी यो भाइरसबाट चाहिँ हामी बच्न सक्छौँ। र अब हामी कुरा गरौँ यो एडाप्टेसन अफ अर्गानिजमको लास्ट टपिकको बारेमा, प्रोटोजोन्सको कुरा गरौँ। के हो प्रोटोजोन्स भनेको? प्रोटोजोन्स भनेको युनिसेलुलर माइक्रो अर्गानिजम हो which have eukaryotic cell. Eukaryotic cell चाहिँ पर्छ है। यिनीहरूले चाहिँ डिफ्रेन्ट मोड अफ न्युट्रिसनहरू चाहिँ सो गर्छ। Some of them are autotrophic, some are parasites and some are free living. Many of protozoans have special structure like cilia, flagellum, pseudopodia, etcetera है, फर लोकोमोसन क्या, लोकोमोसनको लागि चाहिँ डिफ्रेन्ट स्पेसल स्ट्रक्चरहरू हुनसक्छ। एउटा इलोजन चाहिँ एउटा अटोट्रपिक एनिमल हो भने which have chloroplast for photosynthetic. योसँग चाहिँ युजुलेनसँग चाहिँ क्लोरोप्लास्ट पनि छ, के को लागि भन्दाखेरि फोटोसिन्थेटिकको लागि। Most of them are transmitted from person to person through agents like mosquito, flies, water, food, etcetera. यो मान्छेहरूमा चाहिँ कसरी ट्रान्सफर हुन्छ भन्दाखेरि मस्किटोको मद्दतले, झिङ्गाहरूको मद्दतले र खानेकुरा खाना पिनाहरूको मद्दतले चाहिँ यता र उति ट्राभल गर्न सक्छ। The protozoa which affect the human body are classified into the following four categories. चारवटा क्याटेगोरीमा चाहिँ यसलाई डिभाइड गरिएको छ ह्युमनलाई असर गर्ने क्याटेगोरीको रूपमा। फर्स्टमा रहेछ स्क्यारोडिनिया, डिआइएन है, स्क्यारोडिनिया। बीमा रहेको छ मास्टिगोफोरा, सीमा रहेको छ सिलियोफोरा, डीमा रहेको छ स्पोरोजोआ। स्यार्कोन्डिया भनेको के हो भन्दाखेरि those who moves using pseudopodia. एक्जाम्पलको रूपमा लेख्नु पर्दाखेरि चाहिँ यसलाई इन्टामुबालाई भनेर एउटा एक्जाम्पल दिन सक्छु। ह्यान्डराइटिङ अलि रफ हो, सरी। इन्टामोबुरा है। अर्को भनेको Mastigophora, those who moves using फ्ल्याजिलियमलाई चाहिँ मोस्टोफोग्रा भनिन्छ। जस्तै कि यो जियाडाहरू, ल्याम्बिलियाहरू, एसेक्टाहरू चाहिँ यसको इक्जाम्पलभित्र पर्छन्। अर्को भनेको सिलियोफोराको कुरा गरौँ है। सिलियोफोरा भनेको those who moves using cilia हो, यिनीहरू चाहिँ सिलियाको मद्दतबाट मुभ हुन्छन् भने यसलाई सिलियोफोरा भनिएको छ भने अर्को स्पोरोजोआ भनेको चाहिँ they have gliding motility and reproduce by sporulation. एक्जाम्पलको रूपमा चाहिँ बेबिसिया होइन, अनि प्लास्मोडियमहरू चाहिँ यसको एक्जाम्पलभित्र पर्छ। अब यो प्रोटोजोआले पनि डिफ्रेन्ट टाइप अफ रोगहरू चाहिँ निम्ताउँछ हाम्रो बडीमा है। जस्तै कि अफ्रिकन स्लिपिङ सिकनेस भन्ने एउटा छ होइन, मलेरियाहरू छ है, डिसेन्ट्रीहरू छ होइन, एमोबियासिसहरू छ। यस्तो डिफ्रेन्ट खालका रोगहरू चाहिँ हामीलाई प्रोटोजोआबाट चाहिँ लाग्छ। अब हामी कुरा गरौँ क्यारेक्टरिस्टिक्स अफ प्रोटोजोआ। अब प्रोटोजोआको क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू फर्स्टमा युनिसेलुलर अर्ग्यानिजम हो होइन, तर यिनीहरूको सेल चाहिँ युक्यारियोटिक छ होइन, अनि यिनीहरूसँग चाहिँ स्पेसल स्ट्रक्चर छ लोकोमोसनको लागि होइन। यिनीहरू प्यारासाइट्स पनि हुन सक्छन्, अटोट्रपिक पनि हुन सक्छन् र फ्री लिभिङ पनि हुन सक्छन्। यिनीहरूको रिप्रोड्युस भनेको चाहिँ बोथ असेक्सुअल र सेक्सुअल मेथड दुइटैबाट हुन्छ होइन। युजली यिनीहरू चाहिँ एक्वेटिक हुन्छन्, बट केही केही चाहिँ यिनीहरू एनिमल बडिजभित्र पनि भेट्टाइन्छ है। र यिनीहरूको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरूको 10 म्युदेखि 52 म्यु यतिसम्मको चाहिँ यसको बडी साइज चाहिँ रहेको छ है। र अब हामी कुरा गरौँ यसको कन्ट्रोल मेजरहरूको कुरा गरौँ है। प्रोटोजोनको कन्ट्रोल मेजर र डिजिजेसहरू लाग्न सक्ने बारेमा चाहिँ कुरा गरौँ है। By avoiding the open food of hawking shop है, यो अलिकति स्ट्रिट फुडहरूले लाग्न सक्छ है। अब जेनरल मेथड अफ क्लिनिनेसहरू पनि अप्नाउनु पर्यो यसलाई, जस्तै कि हात धुने होइन, बिफोर मिल हात धुने होइन, यो जो पाए त्यही जोसँग नै हात नमिलाइहाल्ने है। जस्तै कि अर्को भनेको स्टोरिङ अथवा रिमेनिङ फुडहरूलाई चाहिँ एकदम हेल्दी इन्भाइरोमेन्टमा राख्ने, जस्तो कि फ्रिजरहरू गर्ने है, जस्तै कि इन्सेक्ट्स र मस्किटोजहरूलाई चाहिँ कन्ट्रोल गर्ने है। अर्को कन्टामिनेन्ट फुड, फ्रुट्स, भेजिटेबलहरू चाहिँ खाँदै नखाने, एभोइड गर्ने है। यिनीहरू चाहिँ अब एडप्टेसन अफ अर्ग्यानिजमको पार्ट 2 भिडियो सकियो र यो च्याप्टर पनि कम्प्लिट भएको छ है। र तपाईँहरूलाई कुनै दुविधा छ है, कुनै पनि एउटा स्पेसल टपिकमा त भिडियो बनाइदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोस् अथवा तल दिएको नम्बरमा कल गर्नुहोस् है, हामी त्यही अनुसार भिडियो गर्नेछौँ। र अहिलेको लागि भने चाहिँ बाई है, तपाईँहरूलाई चाहिँ हामी नेक्स्ट भिडियो भेट्ने नै छु है त। हजुरको दिन एकदम सफल रहोस्।
धन्यवाद।